प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह। म तपाईँहरूको बिचमा पवित्र शास्त्र बाइबल यानि कि हितोपदेश 18 अध्यायको 21 पदलाई म पाठ गर्ने अनुमति माग्छु। यहाँ यसरी लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। यहाँ परमेश्वरको वचनले भन्न खोजेको चाहिँ के हो भने, हाम्रो बोलीले ठुलो प्रभाव पर्न सक्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामी बोल्दाखेरि एकदम होसियारीसँग बोल्नुपर्छ। हुन त यो परमेश्वरले जिब्रोलाई सानो अङ्ग बनाउनु भए तापनि यसको ठुलो अत्यन्त पर्छ। हामी याकुबको पुस्तकमै लेखेको छ 3 अध्यायमा, जिब्रो चाहिँ चञ्चले र दुष्टले भरेको एउटा शैतानी कुरा पनि गरेको छ। त्यो भएको कारण गर्दा चाहिँ अनि जिब्रो चाहिँ एकदमै शक्तिशाली हुन्छ। त्यो भएको चाहिँ जिब्रोमा चाहिँ जीवन र मृत्यु पाइन्छ हो। तपाईँ र मैले चाहिँ जीवनलाई बोलिरहेको हो कि मृत्युलाई बोलिरहेको हो, हामी जान्दैनौँ। त्यो भएको कारण गर्दा चाहिँ हामीले चाहिँ कसरी बोलिरहेको हुन्छौँ अनि हाम्रो शब्दहरूले मानिसको मन, सम्बन्ध र भविष्यमा चाहिँ गहिरो प्रभाव पार्न सक्छ। त्यो भएको कारण गर्दा चाहिँ हामीले बोल्दाखेरि पनि मेरो छोरा हो नि, मेरो छोरी हो नि, अनि मेरो श्रीमती हो नि, मैले के अरे हृदयबाट खाने मेरो अग्रज पास्टर हो, एल्डर हो भनेर हामीले चाहिँ जे पाए त्यही हामी बोल्नु हुँदैन है। त्यो भएको कारण चाहिँ त्यसले हाम्रो असर पर्न सक्छ। त्यो भएको कारण चाहिँ जीवन र मृत्यु चाहिँ जिब्रोको शक्ति हुन्छ। त्यही भएर चाहिँ हामी कहिले पनि नराम्रो कुराहरू नभन्नुहोस्। अनि तपाईँले भनेका कुराहरू पुग्न सक्छ। ए मरिजाओस्, यो मैले जस्तो छोरा त जन्मै नपरेको होस्, मेरो छोरा जस्तो अर्को कसैको नहोस्, त्यो शब्दहरू कहिले पनि नेभर नेभर त्यस्तो शब्दहरू हामी प्रयोग कहिले पनि नगरौँ होइन। कहिले पनि हामीले अग्रज व्यक्तिहरूलाई चित्त दुख्ने कुराहरू नगरौँ, किनकि जीवन र मृत्यु चाहिँ त्यसको शक्ति चाहिँ जिब्रोमा हुन्छ है। त्यो भएको कारण जतिसुकै रिस उठे तापनि आफ्नो श्रीमतीलाई तिमी चाहिँ त्यो चरित्रको बारेमा दाग लाग्ने अथवा श्रीमानको बारेमा इज्जतमा दाग लाग्ने अथवा हरेक कुराहरूमा चाहिँ समस्या आउन सक्छ। त्यो भएको कारणले गर्दा चाहिँ अनि हामीले बोल्दाखेरि एकदमै होसियारीसँग बोल्नुपर्छ है। अनि सत्यलाई चाहिँ प्रोत्साहनका साथ बोलौँ होइन, अरूलाई हौसला दिने शब्दहरू प्रयोग गरौँ, बरु रिसमा आएर कठोर शब्दहरू नबोलौँ, बरु आफ्नो जिब्रोलाई चाहिँ पवित्र आत्माको नियन्त्रणमा सुम्पिदिउँ, तब हाम्रो जीवनमा चाहिँ आशिष हुन्छ। नत्र भए तपाईँ र मेरो सानो एउटा जिब्रोको कारणले गर्दा चाहिँ हाम्रो परिवार तहस नहस। तपाईँको एउटा शब्दले परिवारमा डिभोर्स आउन सक्छ। तपाईँकै एउटा शब्दले मानिसहरूलाई चाहिँ भनौँ न यो के अरे सम्बन्धहरू विच्छेद हुने अथवा उसलाई चाहिँ भनौँ न सुसाइड गर्ने आत्माहरू हुनसक्छ। त्यही भएको कारणले चाहिँ तपाईँ र मैले शब्दहरू चयन गर्दाखेरि एकदमै होसियार हुनुपर्छ। एउटा भनाइ छ नि, अनि तेरो भएको शब्द, तेरो भएको टाउको र हजुरको शिर भन्ने, तर अर्थ एउटै हो, तर उसले शब्द चयन गर्दा फरक पर्ने हुन्छ होइन। त्यो भएको कारणले हामी बोल्दै गर्दा मेरो श्रीमती हो नि, मेरो छोरा हो नि भनेर कहिले पनि होच्याएर कुरा नगरौँ। आमेन। सबैलाई जय मसीह।